शासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुन सक्छ, चाहिँ त्यस्तो ठुलो ठुलो काण्ड हुन सक्छ। मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू, नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्यो थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु। अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने, नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने। अरे बाफ्रे, विदेशबाट त पैसा सैसा आएको छैन, यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्। भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो, अनि त्यसपछि के भन्यो, अब त हुँदा हुँदा मैले भनिहालेँ नि, यस्तो सानो सानो चाहिँ अलिकति बलियो बलियो कमाएको मान्छेहरूलाई बाट लुटेर पनि खाइरहेको रहेछ जम्मै। अब चिनीबाट लुटिरहेछ, आलुबाट, प्याजबाट लुटिरहेछ, अनि हामी बोल्नै सक्दैनौँ। आम मानिसले कति दुःख पाएको छ भनेदेखि के भन्ने, अब त्यो कुरै छैन। पुलिस छ, पुलिसले फङ्सन गर्दैन, कामै गर्दैन। एउटा समान्तर न्यायालय जस्तो चलिरहेको।